दशै सुरु भइसक्यो, गाउँ सहर रङ्गीन भएको छ। दशैंको उत्साहले सबैको अनुहार हँसिलो र खुसी देखिन्छ। तर 19 वर्षे भेडा गोठाला जितबहादुर मगर र उनका साथीहरूका लागि दशैंको यो रौनकले कुनै अर्थ राख्दैन। उनीहरूको संसार जङ्गलको काखमा भेडाहरूको हेरचाहमा बित्छ। उनीहरूको सुख दुःख र चाडपर्व सबै तिनै भेडा र वनजङ्गलसँग जोडिएको छ। मिठो खाने, राम्रो लाउने र साथीभाइहरूसँग रमाइलो गर्ने रहर कसको पो हुँदैन होला। तर बाध्यताले नै होला मनमा कुनै गुनासो नराखी जितबहादुर मगर भेडाहरूसँग वनमा रमाइरहेका छन्। दाइ मजाले सुतिरहनु भएको छ। ओहो पाठा भाइ, तिम्रो नाम के हो?
मेरो नाम जितबहादुर मगर हो।
जितबहादुर मगर।
हजुर।
अनि यो भेडाहरू चाहिँ कसको?
यो भेडाहरू आले मगरको हो, उदयपुरको। हामी एउटै गाउँको हो।
भाइ चाहिँ भेडा हेर्न बसेको?
म चाहिँ भेडा हेर्नु बसेको।
कति भयो यो भेडासँग हिँडेको?
एक वर्ष भयो।
एक वर्ष भयो? ए, अनि यो भेडाको धनी चाहिँ कहाँको हो, कुन ठाउँको हो यो भेडा?
उदयपुरकै हो।
उदयपुर? उदयपुर कुन ठाउँको?
उदयपुर गरी गाउँपालिका।
गढी। अनि यो अहिले जम्मा भेडा कतिवटा छ, कति सय छ यहाँ?
यहाँ 100 जति छ, उता लगेछ 500 जति लगेछ उता।
एउटै घरको एउटै मान्छेको कति सय छ जम्मा भेडा?
एउटै घरको त्यस्तै 300 जति छ।
300 जति छ। अहिले यो चाहिँ कति घरको हो यो भेडा जम्मा?
6जनाको छ।
6जनाको छ यो?
6जनाको छ।
ए, यहाँ चाहिँ 100वटा छ, अर्को 500 चाहिँ कता छ?
100वटा छ। 500 पर छ।
ए, यही एरियामा छ।
यही एरियामा।
अनि चराउने मान्छे कतिजना छ?
चराउने मान्छे उता 4जना छ, यता 2जना।
2जना। अनि यहाँ साउ पनि छ कि तपाईँहरू मात्रै हो?
100 पनि छ।
साउ पनि छ? ए, अनि तिमी कति वर्षको भयो?
म 19 वर्ष भयो।
19 वर्ष भयो? ए, अनि तिमी चाहिँ अनि स्कुल पढ्दैनौ?
स्कुल पढेर छोडेको।
छोडेको? कति पढेर छोडेको?
10 पढेर छोडेको।
10 पढेर। किन छोडेको त भाइ?
अब किन
पढ्न मन नलागेर कि खर्चले नसकेर कि?
खर्चले पनि नसकेको, एससीमा फेल भएर नपढेको।
ए, सालको यसै हो।
कति सालको अनि 2 साल 3 साल भयो
पछि पढ्नु पर्थ्यो नि त, अनि किन छोडेको त?
फेल भयो, नाम आएन अनि छोडिदिएको।
छोडेको? ए, अनि अहिले दसैँ आइसक्यो, भाइलाई थाहा छैन?
छ।
दसैँ आएन? अब यो दसैँमा भाइहरूको बसाइ जङ्गलमै हुन्छ? दसैँ मनाउन मन लाग्छ लाग्दैन?
जङ्गलमै हो। लाग्छ।
घरमा को को छ अनि?
घरमा बुवा मम्मी छ, दाइ विदेश गएको छ,
दिदीबहिनी कतिजना छ?
दिदीबहिनी 4 बहिनी हो, 3 बहिनीको बिहे भइसक्यो, बहिनीको चाहिँ बाँकी छ।
ए, अनि कति छ महिनामा तलब चाहिँ कति छ?
वर्षको हो,
वर्षमा कति?
वर्षमा 7-8 वटा छ,
कति?
8 वटा छ,
8000?
8 वटा भेडा।
ए, 8वटा भेडा दिन्छ?
हजुर।
ए, जहिले अनि पैसा चाहिँ दिँदैन?
पैसा होइन, भेडैमा बसेको हो।
अनि बेच्छौ कि के गर्छौ त्यो भेडा चाहिँ?
बेच्दैन,
भेडा बेच्दैन, घरमा राख्छ?
घरमा होइन, यहीँ जङ्गलमै चराउने हो।
ए, त्यो भेडा चाहिँ 8वटा भेडा प्लस हुँदै जान्छ।
प्लस हुँदै जान्छ।
अहिले भाइको भेडा कतिवटा छ यहाँ?
14-15वटा छ।
भाइकै मात्र 15वटा छ?
हजुर।
ए, अनि त्यसको इन्सुरेन्सहरू केही छ कि छैन? जस्तो जङ्गलमा कहिलेकाहीँ छोडिन्छ छोडिँदैन यो भेडा?
छोरिन्छ, छोरिन त।
अनि त्यो बेला छोडेर आफ्नो पऱ्यो भने के गर्ने?
आफ्नो परेको आफूले बेच्ने हो,
इन्सुरेन्स हुँदैन?
हुँदैन।
अनि यहाँ त कहिलेकाहीँ जङ्गलमा छोडिरहेछ नि त भेडा, होइन? घरदेखि कहिले हिँडेको?
छोड्छ। घरदेखि वैशाखमा घर गएर आएको।
अनि भाइको उमेरको यत्रै तिम्रै जत्रो उमेरको मान्छेहरू छ कि छैन अहिले?
मेरोभन्दा अलिक बेसी बेसीको छ।
अलि बेसीको छ? तिम्रो जत्रो छैन?
मेरोभन्दा अलिक 2 वर्ष 3 वर्ष बेसी छ।
बेसी छ। ए, अनि अरू यो चाहिँ जस्तो यो अहिले जाडो महिनामा तल लान्छ होइन,
तल लाने
अनि गर्मी महिनामा माथि ल्याउँछ।
माथि ल्याउँछ।
अनि यसको गोठ हुन्छ कि गोठमा राख्छ कि जङ्गलको जङ्गलमा यो भेडाहरू भाइ?
भेडा जङ्गलमै हो, चौरीमा हो। बाख्रालाई गोठ बनाउँछ, मान्छेलाई बनाउँछ।
ए, भेडा चाहिँ जङ्गलमै हो,
भेडा चौरमा गोठै छेउमा हो।
चौरमा राख्छ? ए, अनि यसको अनि किनबेच हुन्छ होला? किन्न चाहिँ कहाँको मान्छे आउँछ भाइ?
किन्न त यो गाउँतिरकैले पनि किन्छ अलिअलि।
जस्तो यहाँ अहिले भेडा किन्ने मान्छे कोही आयो भने बिक्री गर्छ भेडा?
गर्छ गर्नु त, तर बिक्री गर्ने खालको छैन यहाँ।
8वटा भेडा बेच्दाखेरि कति आउँछ त?
आउँछ माउमल्ला 16ले बेच्छ, हुन्छ होला 8वटा भेडाको
16,000 एउटाको?
माउमल्ला माउ बच्चा
ए अँ, भनेपछि 1-1.5 लाख आउँछ?
1-1.5 लाख।
1-1.5 लाख आउँदो रहेछ। अनि घरमा पैसा चाहिँ अनि नपठाउने, अनि भेडा मात्रै हुने रहेछ त नि। घरमा आमा बाउले पैसा चाहिँ खोज्नुहुन्न?
खोज्दैन। अब यस्तै बलेखाराहरू ब्यायो भने बेच्ने, पाठीहरू चाहिँ नबेच्ने,
त्यो बेचेको पैसा चाहिँ पठाउँछ?
बेचेको चाहिँ पठाउँछ।
ए, अनि यो जाडो महिनामा त अब जस्तो लुगाहरू टन्न बोकेको हुन्छ कि के छ भाइ? अनि घरबाट हिँड्दा
बोक्छ,
12 महिना बाहिर बाहिरै बस्नुपर्छ होइन?
साहुले नै दिन्छ, साहुले दिन्छ।
सबले दिन्छ? ए, पाठा त कति धेरै रहेछ। अनि अर्को दाइ हुनुहुन्छ नि, उहाँ पनि गाउँकै हो?
गाउँकै हो,
दुईजनै गाउँको?
गाउँकै छ सबै।
ए, अनि बेलुका छ नि भाइ, जस्तो बेलुका चाहिँ बास कस्तो हुन्छ तपाईँहरूको? गोठ बनाउँछ कि?
बनाउँछ,
गोठ बनाएर सिरागहरू चाहिँ हुन्छ होइन?
गोठ बनाएर घुमरारी हो, यसकै भुत्ला।
यसकै हुत्लाको? कति बजेदेखि सुत्न थाल्छ, कति बिहान कति बजे उठ्ने हो?
बिहान छिटै उठ्ने हो, बेलुका छिटै सुत्ने हो
कहिलेकाहीँ चाहिँ राति हिँड्नुपर्छ हो भाइ?
पर्छ।
ए, अनि यो काममा छ नि भाइ, सजिलो के चिज छ, अप्ठ्यारो के चिज छ?
सजिलै हो। ए उँधो उँभो गर्ने बेलामा अलिक
जस्तो यहाँबाट जाने बेलामा यहाँबाट अब हिँड्नु पर्यो, जस्तो भोलि हिँड्नु पर्यो भने यो बटुल्न टाइम लाग्छ कि लाग्दैन यो जम्मा पार्नलाई?
लाग्दैन,
लाग्दैन? आफै आउँछ? अनि कति बेला चाहिँ धेरै गाह्रो हुन्छ त भाइ?
आफै बालीमा चाहिँ अलिक गाह्रो हुन्छ, नत्र त खासै गाह्रो।
अनि हिँड्ने बेलामा के के छ भाइको चाहिँ बोक्नुपर्ने?
मेरो यही गोठकै सामान हो,
कति केजी जति हुन्छ?
हुन्छ 30-35 केजी
35 केजी हुन्छ?
हुन्छ सबै क्रमको कुरा सक्छ।
बोक्न सक्छ त नि? ए, अनि यो हुलमा छ नि बाख्रा कति छ, भेडा कति छ?
अहिले यहाँ चाहिँ बाख्रा 4वटा छ, भेडा 80 जतिमा होला, पाटापाटी गरेर 100 जति भयो।
ए सबै गरेर। अनि त्यो पहिला पहिला भोटे कुकुर हुन्थ्यो, भोटे कुकुर छ कि छैन?
सबै गरेर। छैन,
छैन, अहिले कुकुर चाहिँदैन।
कुकुर छ भने त छ, अर्को गोठमा गएको छ दुइटै।
ए अनि जङ्गलमा छ बसाइ होइन, अनि खानपिन सबै जङ्गलमै हो। कहिलेकाहीँ अनि यो जङ्गली जनावर जस्तो हुन्छ नि, बाघ भालुहरू भेटाउँछ भेटाउँदैन?
भेट आउँदैन
भेटाउँदैन, अहिलेसम्म भेटाएको छैन?
अहिलेसम्म, मैले चाहिँ भेटाएको छैन।
ए अनि यो त अनि जङ्गलमा चाहिँ च्यानहरू हुन्छ, मान्छे मरेको त्यहाँतिर यसो कहिलेकाहीँ तर्साउने डराउने हुन्छ हुँदैन?
हुँदैन, केही हुँदैन।
केही हुँदैन। शक्ति हुन्छ अरे हो?
हुन्छ यो भेडामा चिहान दारामै बस्यो भने केही हुँदैन, केही हुन्छ
केही हुँदैन, शक्ति हुन्छ। ए अहिलेसम्म डराएको छैन, तर्साएको?
छैन।
अनि यो चाहिँ सबै कानमा ट्याग लगाएको छ नि, यो त इन्सुरेन्स गरेको होला होइन, बिमा गरेको।
बिमा गरेको
अनि हरायो भने बिमाले पैसा दिन्छ दिँदैन?
अहिले बिमादेखि खासै दिँदैन।
पैसा दिँदैन। बिमा गरेर के फाइदा भयो?
बिमा गरेको अब यसको सबै मिल्नुपर्छ,
ए गाह्रो छ।
गाह्रो छ।
ए ल नछो है, नछो है। ए दाइ नमस्कार,
लु नमस्कार।
भेडा हेर्दै हुनुहुन्छ होइन?
हजुर,
यो अहिले यो डाँडामा बसेको कति दिन भयो दाइ?
आज बेलुका ल्याएको नि, अहिले ल्याएको नि।
ए अब कति दिन बस्नुहुन्छ?
बस्दैन, हामी हिँडिहाल्ने हो।
आज राति नै हिँड्ने दाइ?
आज राति हिँड्दैन, भोलि पर्सिदेखि।
अब जाडो मौसम सुरु भयो, यो ओह्रालो तल चाहिँ ब्यासीमा हिँड्ने होइन त, औलमा हिँड्ने।
हजुर,
ए अब कति दिन बसाइ हुन्छ दाइ औलमा?
हलमा हामी अब अहिले असोज छ, असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाखसम्म हामी बस्तु गोठलाले दसैँ तिहारको मतलब छैन, मतलब छैन।
मतलबै छैन।
अब मतलब गरेर पनि काम छैन।
तपाईँहरू घर चाहिँ उदयपुर अरे होइन?
उदयपुर हो।
ए प्रायः त यो त नभए लिएको मान्छेले पाल्ने हुन्थ्यो नि त पहिला त।
होइन, अब लेखको मान्छेले भन्दा नि पाल्ने त अब जसले नि पाल्दा हुने हो। सबभन्दा ठुलो कुरा चाहिँ रुम्जाटारको गुरुङले पाले हो पहिला पहिला चाहिँ।
पहिला पहिला
अहिले चाहिँ हामीले यो धेरै वर्ष नि पनि भएको छैन, हामीले यो 5 वर्ष 6 वर्ष 6 वर्ष जस्तो भयो मैले गरेको।
तपाईँले सुरु गर्नुभएको 6 वर्ष भयो।
पहिले सानोमा त गरेको थियो।
तपाईँ यही छ नि दाइ, यही भेडाकै चाहिँ पेसामा पालेर अथवा वनमा चराएर हिँडेको ठ्याक्कै कति वर्ष भयो दाइ?
मैले पहिले सानोमा चाहिँ पहिले गरेको हो अर्काकोमा बसेर। मैले ठ्याक्कै अहिले आफूले गरेको चाहिँ अब म आफ्नै लगानी गरेको चाहिँ अहिले भर्खर 4-5 वर्ष भयो।
तपाईँको जम्मा कतिवटा जति छ भेडा दाइ?
हामी 5जना 6जनाको 6जना जन छ जम्मा।
हजुर
जम्मा अब 5जनाको हामी उदयपुरे 5जना छ, एकजना ओखलढुङ्गा माथि जन्तरखानीको बाजे छ।
हजुर।
अब त्यस्तै छ सबैको, कोहीको 100वटा, कोहीको 200वटा, 150वटा, त्यस्तै त्यस्तै छ।